साथीहरू, आज चाहिँ म नुमा रेसिपीको खाना सर्भ गर्न गइरहेछु। ल हेर्नुहोस् है त साथीहरू, आज चाहिँ नुमा रेसिपीमा के के पाकेको रहेछ त मैले हजुरहरूलाई सर्भ गरेर देखाइरहेछु। ल यो चाहिँ माम हो अनि यो चाहिँ चनाको दाल हो। मैले यहाँ चाहिँ चनाको दाललाई राखेँ। त्यसपछि चाहिँ मैले यहाँ सुक्खा बैगनको सब्जी भुटेको छु। त्यसपछि अब मैले चाहिँ यहाँनिर छेउमा बैगनको सब्जी राख्न गइरहेछु। ल मैले यहाँ चाहिँ बैगन भुटेको राखेँ। ल हेर्नुहोस् त साथीहरू, बैगनको सब्जी कति मिठो बनेको छ, हेर्दा पनि खाउँ खाउँ लाग्दो भएको छ। त्यसपछि चाहिँ मैले यहाँनिर बोडीको सादेको अचार राख्न गइरहेछु। हेर्नुहोस् त साथीहरू, कति मिठो भएको छ। यदि हजुरहरूलाई यो रेसिपी चाहिन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ है त साथीहरू। ल मैले यहाँनिर सादेको अचार राख्न गइरहेछु। ल मैले यसरी यहाँ चाहिँ सादेको अचार राखेँ। त्यसपछि चाहिँ मैले यहाँ जुगुनीको सब्जी पनि बनाएको छु साथीहरू। हेर्नुहोस् त, अब मैले यो सब्जीलाई राख्न गइरहेछु। यहाँ चाहिँ मैले जुगुनीको सब्जी राखेँ यसरी। त्यसपछि चाहिँ मसँग अरू के छ भने साथीहरू, मसँग चाहिँ अब सलाद छ। मैले यसरी यहाँ सलाद राख्न गइरहेछु। मैले चाहिँ सलादमा चाहिँ काँक्रा र क्यारोट गाजर काटेको छु। ल हेर्नुहोस् त साथीहरू, आज चाहिँ मेरो नुमा रेसिपीको यो लन्च यति नै बनेको छ। यसरी मैले खाना पकाएको छु आज चाहिँ। हजुरहरूलाई यदि मनपर्छ मेरो नुमा रेसिपी, अनि त्यसपछि हजुरहरूलाई यो कुराहरूको, सब्जीहरूको या अचारको या दालको केही कुराको रेसिपी चाहिन्छ भने हजुरहरूले मेरो युट्युबमा गएर भिजिट गर्न सक्नुहुन्छ। Thank you so much for watching. Thank you. Bye bye.